Uncle.
यतिको मेहनत त गर्नु पऱ्यो नि होइन दाइको लागि।
दाइको बर्थडेमा त्यो त गर्नु पर्यो नि।
कामबाट आएर खाना खाने 1 घन्टा टाइम हो, यहाँ तयारी।
अहिले आएर हाल्ने हो कि
अहिले बेलुका आएर हाल्ने रे, अहिले चाहिँ यहाँ तयारी पुरा यस्तो गरेर।
तयारी चल्दैछ।
दाइ यतिको माया चाहिँ गर्नु पऱ्यो है दाइलाई, दाइले नगरे नि। यताबाट तातो पानी बोकेर हिँड्दैछ फेरि। यतिको चाहिँ हुन पर्यो। यत्रो मेहनत, यत्रो मेहनत, इतनी मेहनत, यताको अर्कै मेहनत, यताको अर्कै मेहनत।
रोटी
सेल चाहिँ दामी भएछ अन्छा हेर्न आउन।
भएको छैन के को दामी होस्
ए
के भएको छैन।
यो चाहिँ दाईको बर्थडेको लागि होइन त।
खानु न।
दाईले बर्थडे गिफ्ट दिन्छ कि पार्टी दिने हो कि होइन, हामी चाहिँ यहाँतिर दुःख गर्दैछौँ।
ए भगवान्, नदिने केही छैन दाइले।
यस्तो तयारी हुँदैछ कसै कसैको बर्थडेको लागि। यता यस्तो उहाँ टाढा फेरि छ, 8 घन्टा टाढा होइन त। 8 घन्टा टाढाको मान्छेको बर्थडेको लागि यता डढेछ भिडियो बनाउनु। बर्थडेमा खानेकुरा पठाउने तयारी दाईलाई बहिनीहरूको। यो फुरनदाना मैले बनाएको, यो जेरी कालो कालो भयो भने मैले बनाएको, यो सेल नानीले बनाएको हो, त्यो नानीले। अनि यो मासुको अचार, यो मासुको अचार चाहिँ यो बहिनीले बनाएको। चिने चिने जस्तो लाग्छन् के अरे यी बहिनी, यी बहिनीले बनाइदियो भने त्यहाँ हाल्ने सुरु गर्दैछिन्।
ल पैसा निकाल्नु दिदी। अन्सा दिदी के साह्रो धनी हौ, के पैसा देखाउने यस्तो?
तिनजनाको त नि 1 100 63 मात्रै पठायो भयो नि, यो 1000। 300 त कसले दिन्छ त होइन।
1000। अँ
आज चाहिँ हाम्रो स्पेसल दिनको लागि
यहाँबाट चाहिँ माल निस्किँदैछ है, माल निस्किँदैछ।
माल
ए स्पेसल माल हो यो।
राम्रो माल हो यो चाहिँ। के माल हो
ल हेरौँ।
के हो त यो, हेरौँ मात्रै भनेर
सरप्राइज माल हो।
यो
यो देखेर दाइ सक होइन
ल दाइलाई चाहिँ
यो चाहिँ अर्जुन दाइले यति एलिना घरमा हामी राति राति काम गर्न जाँदा पोहोर साल गाली गर्छ, खालि कति काम गरेको कति काम गरेको रातिमा रेस्ट नगरेर भन्थ्यो।
खतरा सक।
त्यो पैसा चाहिँ यो हो।
ल यो दुःख,
आजको दिनको लागि यत्रो दुःख गरेको थियौँ होइन त।
रातिको दुःख भन्नु न।
रातिको आजको दिनको लागि हो नि त गरेको थियौँ राति।
अँ
यो पैसा मैले मासेको होइन, तर सोद्धा नि सोध्नु भएन, म सोध्नु भएन, मैले भन्ने थिइनँ। यो पैसा चाहिँ मैले एलिना घरमा ओटी गरेर कमाएकै पैसा त आएको छ नि।
यसरी देखाउनु न, उल्टोबाट, तलबाट।
ए यसरी यो पैसा चाहिँ मैले एलिना घरमा राति राति गएर ओटी गरेको पैसा हो, 2 घन्टा 3 घन्टा।
हजुर
यो चाहिँ मैले मासेको थिइनँ।
ल अर्जुन दाइ हेर्न पर्यो।
मैले चाहिँ यो दुःख चाहिँ होइन आजको दिनलाई गर्दै थिएँ, मैले सोच्दै थिएँ आजको दिन 1 वर्ष अगाडिदेखिबाट, नेपालबाट आएदेखि होइन त।
हो
यहाँ लेखेर पनि राखेको थिएँ एलिना घरमा ओटी गरेको पैसा भनेर यहाँ चाहिँ। अनि अर्को चाहिँ छ यो के हो, यो चाहिँ हाम्रो घरमा गरेको ओटी,
अन्सा दिदी।
ए
आफ्नो आफ्नो छुट्टिन पऱ्यो नि त नि। यो चाहिँ हाम्रो घरमा, यसलाई ए समाउ त, मिक्स नगर है, तिम्रोसँग मिक्स नगर, रेकर्ड गरिरहेको यो।
गरेन।
यो चाहिँ हाम्रो घरमा गरेको ओटीको पैसा हो। यो चाहिँ
आम्मा
हाम्रो घरको ओटी
चाहिरहेछ।
आम्मा
पोहोर, यो पनि पोहोर के हो, अहिलेको साल हाम्रो एउटा ओटी छैन है।
फुजा साराम, फुजा साराम।
अहिलेको साल चाहिँ हाम्रो एउटा नै ओटी छैन, माइनस घटाउने, यति घटाउने छ, यति घटाउने छ।
यो भन्दा त्यो धेरै हो क्या।
त्यो जम्मा 6 लाख हो, यो चाहिँ 8-9 लाख हो। यो चाहिँ 9 लाख, अझै कति त बाँच्यो त मैले।
यो 9 लाख दिदी।
यो चाहिँ 9 लाख हो, यो चाहिँ 9 लाख हो, यो 9 लाख, यो 6 लाख, 15 लाख। यो चाहिँ मैले आजको दिन सोचेर पोहोरदेखि होइन, यही सालको जाडो, यो वर्षको जसमा आएदेखिको ओटीको हो,
आएदेखि
फेब्रुअरीदेखि।
फेब्रुअरीदेखिको यो चाहिँ ओटीको हो।
मिसाएको छैन है मैले, मिसाएको छैन।
यो भयो, यो भयो होइन, यो चाहिँ त्यति भयो। अनि यो चाहिँ मैले स्यालेरी आउँदा आउँदा जम्मा गर्छु भन्थेँ, तर मेरो पैसा यस्तै हो, धेरै व्यवहार भएको मान्छे, कता कता गऱ्यो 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 खर्च भएर मैले 1 लाखभन्दा जम्मा गर्न सकेको छैन। यो चाहिँ मेरो स्यालेरीको हो, तर 1 लाखभन्दा जम्मा गर्न सकेको होइन। मेरो अब बाँकी भएको पनि एउटा मोबाइल किन्ने पैसा पनि बाँकी भएको मेरै स्यालेरीबाट हाल्ने हो त्यसमा। अब स्यालेरी आएपछि यो चाहिँ यसरी देखाउन पर्यो।
हाम्रो गाउँघरको बाटो छ नि।
दिदी
यो पैसा चाहिँ मैले 1 वर्षदेखि मेरो बुढालाई मोबाइल किन्न भनेर राखेको पैसा हो। किनभने जहिले पनि कति हिँडेको मान्छेहरू,
यो चाहिँ मेरो ऋण तिर्ने पैसा हो।
किनभने जहिले पनि मेरो खुसी मात्रै हेर्छ, त्यो मलाई थाहा छ होइन। मेरो बुढाले के भन्छ दाइले, अर्जुन दाइले मेरो खुसी मात्रै हेर्छ, जेमा पनि तिमीलाई लाज लाग्छ तिम्रो साथीहरूको अगाडि तिमी लिऊ तिमी लिऊ भन्छ। यो फोन पनि उसैको हो, यो भिडियो गरिरहेको फोन पनि उसैको हो।
फोन
अनि उसले चाहिँ के भन्यो नि, मेरो 11 थियो नि त है, साथीहरूको अगाडि लाज लाग्छ तिमीलाई, सबै साथीहरूको 14 15 छ, तिमी नै राख भनेर यो फोन चाहिँ मलाई दिनुभएको, आफूले 11 बोक्दै हुनुहुन्छ। तर अब चाहिँ चार्ज पनि टिक्दैन, अफ भएको भइ गर्छ, त्यही पनि अझ 1 वर्षै भयो है चार्ज चलाउँदैछ।
त्यो पनि चार्जै टिक्दैन, अफ भएको भए गर्छ।
त्यसमाथि एकछिनमै अफ, एकछिन बोल्यो एकछिनमै अफ हुन्छ। तर यो चाहिँ मैले त्यो देखेर चाहिँ मैले यो चाहिँ
कितना प्यार हुआ।
ल है।
कति कति मेरो लागि मात्रै दुःख गर्नु छैन।
तर दाइ चाहिँ त्यसको लागि डिजर्भ गर्नुहुन्छ है, त्यसको लागि चाहिँ डिजर्भ गर्नुहुन्छ।
ल यस्तो बुढा हामीलाई पनि चाहियो, कोही हुनुहुन्छ भने सम्पर्क गरे है मलाई पनि।
तर यो पैसा चाहिँ मैले 1 वर्षदेखि जम्मा गर्दै थिएँ। राति राति ओटी गर्नुपर्ने जरुरत त थिएन मलाई, गाली गरेर यति गाली गर्छ है हामी दादा, जहिले गाली गर्ने,
ल साथीहरू,
चिसोमा किन कुदेको
किन हिँडेको भनेर।
ल साथीहरू, 1 वर्ष भइसक्यो यहाँ आएको, पहिलोपटक यत्रो धेरै पैसा देख्दैछु म चाहिँ। अहिलेसम्म देखेको थिइनँ मैले।
धेरै पैसा
यति 1 वर्षभन्दा धेरै भइसक्यो काम गरेको।
आज चाहिँ डिपोजिट गरेर पठाउने हो। यो भिडियो चाहिँ बर्थडेमा मात्रै हामीले उस गर्ने हो, अहिले चाहिँ पोस्ट गर्दैनौँ।
दाईको लागि चाहिँ सरप्राइज हो।
दाइलाई चाहिँ सरप्राइज हो। यो समाउन यहाँ चाहिँ मेरो ब्याङ्क यहाँ छ, त्यहाँ हिम्मत आउनुपर्छ।
ल अब चाहिँ हामी चाहिँ यहाँ पैसा डिपोजिट गर्नेवाला छौँ। अनि यो पैसा चाहिँ दिदीले उतातिर पठाइदिनुहुन्छ अकाउन्टमा।
यो चाहिँ मेरो मेहनतको कमाइ हो, अहिलेसम्मको मेहनत।
ल
छुट्टा छुट्टै हाल्ने हो।
ल अब चाहिँ हामी पैसा डिपोजिट गर्छौँ।
च्याप्प लाएर
यो चाहिँ मेरो मेहनत भन्दा नि यो छुट्टै मेहनतको, राति राति गएर गरेको मेरो बुढाको लागि मैले सोचेको थिएँ। र कति दुःख पर्दा पनि पो नमासेको। यो पैसा जम्मा गर्नाले म कति कम्प्रोमाइज गरेको छु त्यो मलाई मात्रै थाहा छ होइन।
ल है ल, दाइले दिदीको माया देख्न पऱ्यो है। अब यसरी राति राति गएर दुःख गरेको, जहिलेसुकै गाली गरेको रिसाएको मात्र नदेख्नु होला है दाइ।
देख्दैन र म चाहिँ है,
नदेख्नु होला है दाइ, माया नै देख्नु होला है।
हो भनेर भन्न चाहन्छौँ हामी। फेरि त्यहाँ सिकाउने को मलाई भन्नु होला।
हामीलाई यो गाली होइन,
तिमीहरू बेचारे जानेछौ भन्नु
तिमीहरूले त दिदीको शपथ लिइहाल्छ नि भन्नुहुन्छ, थाहा छ।
त्यही भन्नुहुन्छ।
सोह्र लाग्छ होइन।
पैसा खन न न खन्यो गन्यो अब चाहिँ मेसिनले।
मेरो ब्याङ्क चाहिँ यहीँ मात्रै छ, एउटा मात्रै एटिएम।
त्यो केबी कुकमिन यो चाहिँ कुन रहेछ हौ?
डिपोजिट गर्नु पऱ्यो भने अरू ठाउँमा जानु।
नोङप होइन? उरी यति यहाँ तिनवटा ब्याङ्क चाहिँ रहेछ, हाम्रो चाहिँ छैन।
Our transaction has been complete, good bye पनि भन्दो रहेछ।
ल है, गुड बाई, बाई बाई।
ल अब चाहिँ एकचोटि हेरौँ न यहाँ आयो कि आएन, अकाउन्टमा आयो कि आएन चेक गर्नु पऱ्यो नि फेरि उता पठाउनलाई।
अकाउन्टमा ट्रान्सफर।
हेलो नमस्ते झोरले,
हेलो नमस्ते।
झोरले नि भन न
जोरले लास्ट आदियो जोरले नमस्ते।
नानी। आज हाम्रो बजार डुल्ने दिन हो होइन, यतिकै केही डुल्ने दिन होइन, यतिकै डुलेको, काम साम केही छैन, त्यसै डुलेको।
त्यो लुगाहरू मेरो ब्याग कस्तो छ गाइस?
उसको ब्याग कस्तो छ गाइज? राम्रो छ गाइज, हामीलाई नि मन पर्छ, गाइजलाई नि मनपर्छ गाइज। यहाँभित्र करोडको माल छ है, करोडको। आज त हाम्रो अर्जुन आले दाईको बर्थडे हो होइन?
ए ह्याप्पी बर्थडे दाइ, मेनी मेनी
ए अँ, ह्याप्पी बर्थडे भन्न
ह्याप्पी birthday दाई, धेरै धेरै शुभकामना जन्मदिनको।
ह्याप्पी returns of the day. जन्मदिनको
मिलेन कि आउने
ल अलि उताबाट एक ठाउँ एउटै फ्रेममा गएर भनौँ, म क्यामेरा धेरै घुमाउनु पर्यो।
जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ खुसी रहनु, स्वस्थ रहनु, मस्त रहनु होला।
स्वस्थ रहनु, मस्त रहनु।
अरू के भन्ने?
अनि के भन्ने,
अनि हजुरले सोचेको चिताएको सबै पुग्दै जाओस्, त्यही छ हाम्रो शुभकामना।
त्यही हो। अनि धेरै माया छ हामीमा त, धेरै सम्झा छौँ।
हाम्रो दिदीलाई धेरै माया गर्नु होला अरे के, धेरै नसताउनु, छिटो भेट होस्।
ल छिटै भेट होस् हाम्रो।
यहाँ फुल पनि रहेछ, लालुपाते।
ल यो फुल एउटा दाइलाई।
यो है यो यो यो
लालुपाते नि यत्रो सानो बोट, यो लालुपाते होइन त, यो ओरिजिनल होइन त? हो। कति सानो यो चाहिँ यस्तो नि हुन्छ होइन हाम्रो देशमा। ए यो पनि लालुपाते रहेछ, येल्लो येल्लो। जाऊँ बजेर बाजे आयो, ल जाऊँ जाऊँ। दाइले बर्थडे गिफ्ट पाइहाल्नु भयो होइन, उज्यालो आउनु भयो हजुरहरू।
आउला नि अँध्यारो आउँछ होला।
ल दिदीको स्पेसल गिफ्ट।
कस्तो लाग्यो गिफ्ट?
कस्तो लाग्यो?
कस्तो दिदीको तिमीहरूको पनि छ त अनि त्यहाँ,
कस्तो लाग्यो गिफ्ट?
हाम्रो त के होइन
हाम्रो चाहिँ कस्तो थियो भन न।
हाम्रो कस्तो थियो? मिठो थियो कि थिएन?
मिठो नमिठो भयो भने मिठो मानेर खाइदिनु त
हाम्रो यति मेहनत छ त्यसमा, यति मेहनत छ, नमिठो भए पनि मिठै मानेर खानुपर्छ होइन। हामी तिनले पुरा मेहनत पो गरेछौँ त होइन।
मिठो मानेर।
अनि 9 घन्टा काम गरेर आएर पनि पकाएर पठाएको छौँ होइन।
कङ्कडा
आज एक दिनको लागि होइन त। यति पो गरेछ यो मार्टले त, यस्तो हालेछ, पहिला थिएन यहाँ, पहिला यहाँ पनि त्यस्तै थियो। सामान प्याक गर्ने यो ढोका खुल्थेन, अहिले त ए यस्तो पो बनाएछ, राम्रो हो। नेपाल गएर आयो यो मान्छे,
के क्वाक गरौँ?
लाज लाग्यो रे। यतिको नाटक त पार्न पऱ्यो नेपालबाट आउनु, छिटै छिटो मान्छेले पनि त्यहाँ कुट्यो भनिसक्यो होला।
यति राम्रो भएर आएको देखाउ न देखाउ।
राम्रै देखेछ त नि यति ए कपाल पनि राम्रो बनाएर आएछ। ए यतिको नाटक चाहिँ पार्नु अनुहार नदेखेर यति गर्ने।
घुम्थ्यो ओरी बसाइ बसाइ।
मेरो नानी आउँछ।
ए भगवान्, किन यस्तो?
नमस्ते।
मान्छेले नि के भन्नु। आज शनिबार भएर यत्रो भिड, यत्रो भिड, अनुहार लुकाउने मान्छे यही हो है। लप पर्ला जस्तो छ है यहाँको यो पसलको भयो बाजेसित है। दाहिने दाहिने यतिको चाहिँ म यतिको चाहिँ। 안녕하세요। खाजा खाना आएपछि चाहिँ अनुहार देखा गरेर रातिमा।
बल्ल लाज लागेन मलाई त अघि त है कस्तो लाज लागेको,
अघि लाज लागेन, अहिले चाहिँ लाज लागेन।
अहिले चाहिँ अँध्यारो छ, लाज लागेन।
यतिको चाहिँ नक्कल पार्नुपर्ने हुन्छ है
फेरि ल
नाटक।
ओइ गाइसहरू।
ल आयो
ए
इतनी खुसी राम्रो। ए
कस्तो राम्रो रहेछ त बाटी जस्तै।
Wow.
यस्तो खुवाइ हुँदैछ आज चाहिँ। एक लट सकेर अर्को लट होइन त, खाना जन्मेकाहरू खाऊ होइन त।
खाऊ खाऊ, यसलाई राखौँ।
हुन्छ। एउटा टिकटकवाली उता त पुगिसक्यो, भाइरल मान्छे।
एक्लै एक्लै
यता अर्कोको टिकटक चल्दैछ।
हेरेर मासु
त्यसमा भात है, मासुको लट सक्यो, अब भातको लट। हाम्रो सेफ चाहिँ फेरि उहाँ है, सुमिरा हाम्रो दिदीले भ्लगमा आउने राइनी पो रहेछ त भनेर भन्नुभएको थियो। भ्लगमा आउने राइनी नेपाल ए कोरिया आइपुगिसक्यो दिदी। यहाँ भात पकाएर हामीलाई खुवाउँदैछौ। यतिको त हुनु पऱ्यो नि मेहनती।
अन्त अल्छी लागेको थियो र किन के?
यस्तो नेपाल बसेर आएको नि त।
ए
अहिले यस्तो मिठो भात बनायो यो मान्छेले।
अनि खाइरहेको छ आफै।
अघि यस्तो मेहनत गरेर यही भात होइन बनाएको, कस्तो छ?
दामी
कस्तो छ आफैले बनाएर आफैले खाँदा?
दामी नुन मजाले खाइरहेको छ, नुन लागिरहेको छ।
खायो पियो, तेरो बाउको के थियो, अब टिकटक बनाउन लाए यसरी।
अब टिकटक बनाउने हो। अब अहिले चाहिँ म मानिसक्यो भिडियो बनाउनलाई। मेरो चाहिँ हो लुक्स हेर्नु होला। अहिले चाहिँ मलाई लाज, मासु खाएपछि मेरो लाज भाग्छ है। म चाहिँ मासु खाएपछि
मासु नखाइन्जेल चाहिँ लाज लाग्छ।
मेरो लाज भागिसक्यो। अब चाहिँ म बोल्छु है।
के बोल्नुहुन्छ अब?
बोलेपछि फेरि कोही पनि बोल्न पाउँदैन, म बोले बोले गर्छु है। मासु खाएँ, भात खाएँ, अब चाहिँ म नाच्छु। म त बसन्तीले म यसरी बस्ने, बस भन्छ त, यसरी बस्ने।
टिकटक बनाउन दुलै रे है यता चाहिँ।
म सिरियस गइरहेको छु है छिटो। नानीले झन् बसन्तीको मुख च्याउदियो।
धेरै उस हुन्छ नि,
अब हेर्नु न, बसन्तीको मुख च्याउदियो।
फेरि बनायो भएन,
बसन्तीको मुख।
मोबाइल अफ भयो त। भएन भएन, म त केही गर्न पनि भ्याउँदिनँ, बरु आफै एक्सप्रेसन दिइरहेको
घुम्टी पनि हराइसक्यो।
छु।
ल छिटो घुम्टी गइसक्यो।
अझै भए बन्यो कति टेकपछि हाम्रो टिकटक बन्यो फाइनली गाइस। यहाँ बुढी आमाले जाने ढोका खोज्दै रहेछ, हेरौँ त। हामी चाहिँ ढोका बसेर टिकटक बनाएर ल जाउँ। यसरी यहाँ मार्टमा सामान छोडेर खाएर आएको छु, मेरो धेरै सामान छोडेर यसरी लहर लहर होइन, सामान छ कि छैन त थाहा छैन है, त्यहाँ हाम्रो सामान हराएको नि हुनसक्छ। अब चाहिँ घर जाने बेला भयो। यसरी बजार छोडेर धेरै खाएर तलस भइरहेको छ, मान्छे पनि देखिएको छैन।
Bye, good night.
Bye bye, good night. राम्रोसँग जाऊ। दुइटै।